के साह्रो राम्री सोल्टिनी भेट भयो रोधी मेलामा, के साह्रो राम्री सोल्टिनी भेट भयो रोधी मेलामा, चिनजान गरौँ मनमुटु साटौँ, दुई दिन बाँचेर मरिजाने चोलामा। गीतै गाएर त्यो बेलाको चाहिँ अलिक कन्डिसन अलिक गाह्रै थियो होइन। अब हुन त अहिले पनि कतिपयलाई मलाई गाह्रै हुन्छ।
उहुँ, उहुँ,
एउटा चाहिँ आफ्नै मान्छे लान खोज्छन् क्या। सपोज तपाईँ चाहिँ एउटा अर्गनाइजरको मान्छे छ भने तपाईँको गीत जस्तो सुकै होस् तपाईँ चाहिँ कन्फर्मै जानुभयो होइन।
अह, अ,
यहाँ चाहिँ अब सबै कुरो सेट भएर होइन, सबै टिम हुन्छ, टिमले गर्दाखेरि टिमलाई गाइड गर्ने त हो नि, त्यसरी नै हो।
सबै थाहा हुन्छ। हो, हो, हो।
अब आफ्नो पनि गीत चलिदियोस्, अलिकति इन्कम भइदियोस्, त्यो त हुन्छ नि।
उहुँ, उहुँ। नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। म योजना आज तपाईँहरू समक्ष यो चन्द्रगिरी हिल्सको एकदमै रमणीय ठाउँमा बसेर एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेकी छु। चन्द्रगिरी हिल्स लिमिटेडका सेफ हुनुहुन्छ अनि त्यस्तै गरी असाध्यै राम्रो गीत गाउनुहुने, मिठो गीत गाउनुहुने गायक हवेल लामा हामीसँग हुनुहुन्छ। चन्द्रगिरीको बारेमा केही कुरा यहाँलाई चाहिँ मिस छ भने पनि हाम्रो अन्तर्वार्ता हेर्नुभयो भने यहाँले आज जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मेरो छेउमा हुनुहुन्छ हवेलजी। हवेलजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, होस्, Thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
ढाका टोपी ढल्काउनु भएको छ अनि एक्जिक्युटिभ सेफ हुनुहुन्छ, सेफको ड्रेस लाउनु भएको छ।
ओहो, हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ यहाँ चन्द्रगिरी जब आउनुहुन्छ कस्तो फिल हुन्छ? एभ्री डे आउनुपर्छ तपाईँ त।
अब म त एभ्रिडे नै आउँछु होइन, अब ड्युटी नै हो मेरो।
हजुर। उहुँ,
त्यसमा अब रमाइलो लाग्छ, अब यहाँको वातावरण होइन, यहाँबाट काठमाडौँ देखिन्छ वरिपरि, रमाइलो लाग्छ।
उहुँ, उहुँ, हजुर। जब यहाँ अत्याधिक जाडो हुन्छ, हिउँ पर्छ, जब घाम लाग्छ नि, घाम लाग्दा पनि एकैछिनमा यो चाहिँ हुस्सु भन्छ, फगी होइन आउँछ है, कि एकैछिन छिनमा हुन्छ कि कस्तो हुन्छ?
हजुर, हो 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 हो,
अहिले अघि भर्खरसम्म फगी थियो, हामीलाई अहिले घामले पोलिरहेछ।
हजुर हजुर। यो चाहिँ यस्तो छ, यहाँको चाहिँ अहिलेसम्म मैले देखेअनुसार चाहिँ लाइक 10-10 मिनटमा 15-15 मिनटमा यस्तो यो मौसम चाहिँ चेन्ज भइरहेको छ होइन।
अह, उहुँ,
अब तुरुन्तै बादल लगाइरहेको हुन्छ, तुरुन्तै पानी परिरहेको हुन्छ, तल घाम लगाइरहेको हुन्छ।
उहुँ,
यहाँ घाम लाग्यो भने फेरि एकदम पोल्छ क्या, सायद यो हाइटमा परेर पनि हुनसक्छ त्यो।
एकदम पोल्दो रहेछ, राइट। हजुर हजुर हजुर, है।
हजुर, हो हो हजुर।
यहाँको घामले चाहिँ एकदमै पोल्ने, अनि तर एकैछिनमा फेरि फगी आइहाल्ने है। यहाँ 4 वर्ष भइसक्यो यहाँले काम गर्नुभएको।
त्यस्तै 4 वर्ष थियो।
कुनै दिन यहाँको वेदरले तपाईँलाई एकदमै गाह्रो पारेको त्यस्तो क्षण छ?
त्यो चाहिँ ठ्याक्कै याद चाहिँ भएन होइन। त्यो हिउँ परेको बेला चाहिँ अलिकति गाह्रो हुन्छ, एकदम चिसो होइन, एकदम हात खुट्टा हुन्छ नि कर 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 हिउँको चिसोले खाने, एकदम त्यो बेला चाहिँ गाह्रो हुन्छ।
काम गर्न गाह्रो हुन्छ। अह, अह, अह। हिउँ अत्याधिक पर्छ है।
हजुर।
यहाँ चाहिँ जाडो बेलामा बढी आउनुहुन्छ कि पर्यटक गर्मीको बेलामा?
अब अहिलेसम्मको रेसियो हेर्दाखेरि चाहिँ यही टाइम भन्ने चाहिँ छैन, हुन्छ नि। अब इन्टरनल टुरिस्टहरू यताउता गर्दै त्यस जहिले त्यो फ्लो देखिरहेको हुन्छ मैले चाहिँ। हजुर हजुर।
फ्लो चाहिँ जहिले देखिन्छ।
तर अलिकति के छ भने हिउँ पर्दा चाहिँ अब सिटीको नजिक छैन नि त, कतै हिउँ पर्ने त्यति नजिक, त्यसले गर्दा हिउँ पर्ने बेला चाहिँ अलिकति फ्लो बढिरहेको हुन्छ मान्छे।
अँ, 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 है, फ्लो त्यो बेला चाहिँ फ्लो बढिरहेको हुन्छ। र अब यो यस्तो अमेजिङ वेदर छ होइन, काठमाडौँको नजिकै चन्द्रगिरी चाहिँ हिल्स छ, धेरैजना आउनुहुन्छ।
हजुर हजुर। हो
अचम्मको कुरा छ, हामी नेपालीहरू कति धेरै घुम्न चाहन्छौँ, यहाँ नेपाली पर्यटकहरू अत्याधिक आउनुहुन्छ, विदेशी चाहिँ खासै आउनुहुन्न।
हो।
पर्यटकको बारेमा अलिकति भनिदिनु न।
विदेशी विदेशी पनि नआउने भन्ने चाहिँ होइन, आइरहेको हुन्छ।
हजुर।
सायद त्यो अब अलिकति हुन्छ नि नयाँ नयाँ भएर नि त्यो मार्केटिङमा उसमा नपुग्न सकेको हुन्छ विदेशी मार्केटमा होइन।
हजुर।
त्यसले गर्दाखेरि ओभरअल सबै हुन्छ नि, सबै ठाउँको मान्छे चाहिँ आइरहेको हुन्छ यहाँ।
तर नेपाली चाहिँ अत्याधिक आउने ठाउँ हो यो।
नेपालीले चाहिँ अलिक बढी नै आउँछ।
मन्दिर पनि रहेको छ यहाँ नजिकै।
हजुर, मन्दिर छ, खेल्ने ठाउँ, खाने ठाउँ, केबल कार भयो होइन, अब मल्टिपर्पज टाइपको छ नि त यो डेस्टिनेसन, त्यसले गर्दाखेरि।
पक्कै पनि, त्यही पनि यहाँ सबै खाले व्यक्तित्वहरू आउनुहुन्छ, रमाइलो मानेर जानुहुन्छ है।
हजुर हजुर, रमाइलो मानेर जानुहुन्छ।
र अब तपाईँको अब साङ्गीतिक जीवनको बारेमा कुराकानी गरौँ।
हजुर
निकै लामो समयदेखि हामी एकअर्कालाई चिन्छौँ, तपाईँ गीत सङ्गीतमै हुनुहुन्छ, तर यता यो प्रोफेसन पनि छोड्न मिलेन होइन, त्यो रहर बाध्यता यी विविध कुराहरू छन्।
हजुर हजुर। मिलेन हो। हजुर हजुर।
तपाईँलाई गीत गाउँदा बढी आनन्द लाग्छ कि यसरी ड्रेसमा ठाँटिएर चाहिँ आफ्नो चाहिँ यो ड्युटी पुरा गर्दा? नडाँटी भनिदिनुहोस् आज।
अब यो गाह्रो क्वेसन छ यहाँ, अब दुइटैलाई सँगसँगै लाने कोसिसमा हो होइन। अब यो यता रमाइलो र उता रमाइलो दुइटैमा गर्दा आनन्द आउँछ जस्तो लाग्छ मलाई।
तपाईँलाई दुइटै काम गर्दा आनन्द आउँछ, दुइटै छोड्न सक्नुहुन्न।
हजुर हजुर, दुइटै छोड्न सक्दिनँ म चाहिँ होइन। मेरो एउटा यसले पनि एउटा आइडेन्टिटी दियो, उता पनि मेरो आइडेन्टिटी छ होइन। त्यसले गर्दाखेरि यसलाई उता फाल्ने र यता तान्ने भने अलिक अप्ठ्यारै छ मलाई।
एउटा गीत सुनाइदिनु न, तपाईँको गीत तपाईँलाई असाध्यै मन परेको।
मैले भर्खरै त्यही रिलिज गरेको गीत सुनाउँछु होइन, अब त्यति साह्रो उ त छैन।
हजुर। आज ड्रेसमा सेफ ड्रेसमा हामीलाई म्युजिकतर्फ लाँदै हुनुहुन्छ तपाईँले। एकैछिनमा चाहिँ यो हुस्सु पनि आइसकेको छ, कुल वेदर कुल भयो, अघिसम्म घामले पोलिरहेको थियो।
फेरि चेन्ज भयो होइन। हजुर।
के साह्रो राम्री।
के साह्रो राम्री सोल्टिनी भेट भयो रोधी मेलामा, के साह्रो राम्री सोल्टिनी भेट भयो रोधी मेलामा, चिनजान गरौँ मनमुटु साटौँ दुई दिन बाँचेर मरिजाने चोलामा, चिनजान गरौँ मनमुटु साटौँ दुई दिन बाँचेर मरिजाने चोलामा, दुई दिन बाँचेर मरिजाने चोलामा। Thank you.
Wow, so nice, thank you very much. यो चन्द्रगिरी हिल्समा चाहिँ जोडीहरू चाहिँ कतिको आउनुहुन्छ?
अब प्राय आउँछन् होला, त्यसरी मैले यादै चाहिँ गरेको छैन होइन। प्राय अब हुन्छ नि एउटा डेस्टिनेसनमा आइरहेको हुन्छ जे होस्।
हजुर, आइरहेको हुन्छ होइन। अब यतातिर आफ्नो कामतिर ध्यान दिनु पऱ्यो, त्यही भएर खासै ध्यान दिनुभएको छैन होइन।
हजुर। अब काममा व्यस्त हुन्छ। हो,
अब गीत सङ्गीत यहाँको चाहिँ 3 दर्जन लगभग पुगिसकेको छ होइन।
लगभग त्यस्तै भयो। हजुर हजुर हजुर।
सबभन्दा पहिला तपाईँ सेफ हो कि गायक हुनुहुन्थ्यो पहिला सुरुवाती दिनमा?
सुरुवाती दिनमा त म एउटा कुकिङ सेक्टरबाट आएको मान्छे होइन।
हजुर।
त्यो बेला चाहिँ म एउटा कुकै मात्र थिएँ भनौँ न होइन, सेफै मात्र थिएँ।
कुकलाई गीत गाउन चाहिँ किन र कहिलेबाट मन परेको भनिदिनुहोस्।
त्यो चाहिँ पहिल्यैबाट भन्नाले यो प्रोफेसनभन्दा पनि पहिला जुन बाल्यकाल हुन्छ नि हाम्रो, बाल्यकालबाटै अब त्यो बेलाको चाहिँ रेडियो टिभीबाट नै एउटा आकर्षित भएर यो पेसाभन्दा पहिला हुन्छ नि हाम्रो के भन्छ एउटा अनौपचारिक रूपमा चाहिँ गीतै गाउँथेँ भनौँ न। त्यो औपचारिकमा चाहिँ पछि आएँ होइन, त्यसरी लागेँ म।
अनि अब त्यतातिर इन्ट्रेस्ट भएको मान्छे अब सेफ भएर पनि खुसी त हुनुहुन्छ नै तपाईँ।
हजुर हजुर हो।
अनि अझै पहिलादेखि नै गीत गाएको भए हुन्थ्यो जस्तो लाग्छ कि अथवा होइन गाह्रो छ गीत गर्नलाई, आर्थिक रूपमा पनि सम्पन्न हुनु पर्यो भन्ने सोचाइले पछि गर्नुभयो कि के हो?
त्यो चाहिँ कस्तो भयो भने गीतै गाएर त्यो बेलाको चाहिँ अलिक कन्डिसन अलिक गाह्रै थियो होइन। अब हुन त अहिले पनि कतिपयलाई मलाई गाह्रै हुन्छ। त्यसले गर्दाखेरि एउटा हुन्छ नि एउटा जागिर त समाउनु पऱ्यो, त्यसले गर्दा यो सेक्टरलाई समातेँ मैले। यो सेक्टरभन्दा पहिला एउटा चाहिँ के भन्न चाहन्छु भने मैले मेरो चाहिँ एउटा इच्छा पनि के थियो भने आर्मी बन्ने थियो होइन।
ए
आर्मीमा ब्रिटिस आर्मीमा दुईचोटि लडेँ पनि होइन।
हजुर
अब कारणवश फेल भएँ होइन।
हजुर
त्यसले गर्दा अब लास्टमा के गर्ने त भन्दाखेरि एउटा अकुपेसन त हामीले चाहिँ एउटा समात्नु पऱ्यो।
हो,
त्यसले गर्दा बिस्तारै यतातिर यो सेक्टरमा छिर्दै गएपछि यसले चाहिँ अलिकति थोर धेर थोर इन्कम दिन थालेपछि यतापट्टि आफ्नो म्युजिकलाई पनि भने जस्तो अब आर्थिक कुराहरू पनि चाहियो, त्यतिकै त कसैले काम गरिदिँदैन होइन।
पक्कै पनि
त्यसले गर्दा चाहिँ यतातिर लागेँ।
यतातिर लाग्नुभयो। अहिले चाहिँ यता सेफबाट कमाएको, जागिरबाट कमाएको पैसाले म्युजिकमा लगेर अलिकति भए पनि खन्याउँदै हुनुहुन्छ।
थोरै थोरै खनाएको छु अलिअलि। अब भन्नु कहिलेकाहीँ अब हुन्छ नि हाम्रो प्रोग्रामहरू त अब कमाएको पनि छु होइन।
कमाउनु पनि भएको छ अलिअलि होइन। के लाग्छ अब यसरी खर्च मात्रै बढी हुन्छ होइन, के लाग्छ उता आत्मसन्तुष्टिकै लागि गीत गाउनुहुन्छ कि हवेलामा किन गीत गाउनुहुन्छ आज भनिदिनुहोस्।
एकदम एकदम होइन। आत्मसन्तुष्टिलाई मात्रै त किन यत्रो उ गर्थेँ होला र होइन। अब त्यो त बुझ्नेले अब भनौँ न होइन, आत्मसन्तुष्टिलाई त यत्रो किन खर्च गरेर यत्रो गीत गाउँथ्यो होला, केही भोलिको दिनमा एउटा हुन्छ नि आश त डेफिनेटली हुन्छ नि होइन।
हुन्छ नि, हुन्छ।
अब आफ्नो पनि गीत चलिदियोस्, अलिकति इन्कम भइदियोस्, त्यो त हुन्छ नि। त्यसले गर्दाखेरि एउटा आत्मसन्तुष्टि प्लस दुइटैलाई गाएको भन्नु पर्ला होइन, केही होस् भन्ने हिसाबले।
भोलि गएर केही होस् भनेर पनि अनि आत्मसन्तुष्टिको लागि पनि सिधा भन्नुपर्दा दायाँ बायाँ कतै नघुमाई भन्नुपर्दाखेरि अब अधिकांशले भन्नुहुन्छ आत्मसन्तुष्टिको लागि गीत गाउँछु भनेर।
हजुर हजुर। हो एकदम
पक्कै पनि जब हामी केही चिज चाहिँ रोप्छौँ भने त्यहाँबाट बिउ उम्रिनु नै पर्छ होइन।
हो हो एकदम।
र कहिले ढिलो चाँडो अब बिउ नै बिग्रेको छ भने त उम्रिँदैन, हेर्नुहोस् त्यहाँ
ढिलो चाँडो चाहिँ त्यो आउनु पऱ्यो होइन। हो हजुर
झार उम्रिन्छ फेरि होइन। यतिका गीत पुगिसकेको छ तपाईँको, तपाईँ मिठो पनि गाउनुहुन्छ, यहाँको सेलो टाइपको गीतहरू पनि छ है।
हजुर छ।
अब तामाङ सेलो गाउनुहुन्छ, अब तपाईँहरूको कम्युनिटीमा त चाहिँ विदेशमा अलिक बढी हुनुहुन्छ, त्यस्तो अफरहरू आउने आउनुहोस् भन्ने त्यस्तो हुन्छ कि हुँदैन, के हुन्छ आज स्पष्ट बताइदिनुहोस्।
अफर चाहिँ मैले अहिलेसम्म स्पष्ट भन्दाखेरि पाएको छुइनँ। अब हुन्छ नि त्यो कुरा पाएको छैन मैले।
लामा नै भएर चाहिँ कम्युनिटीले कहिले हेल्प गरेको छ कि छैन?
किन भन्दाखेरि मैले फिल गरेर चाहिँ अहिलेसम्म कुरा चाहिँ चलिरहेछ, कुरा चल्छ बिचमै अब त्यो इन रोकिन्छ होइन।
रोकिन्छ?
यहाँ चाहिँ के भन्छ एउटा कम्युनिटीमा पनि आफ्नो र अरूको भन्ने हुन्छ क्या एउटा। मैले चाहिँ त्यो फिल पाएँ। अब सायद म गलत पनि हुनसक्छु होइन। किन भन्दाखेरि अब होला मैले मेरो पर्सनल के भन्छ हाम्रो लिङ्कको कुरा पनि अलिक कम भयो होला मेरो यतापट्टिको जागिरे जीवनले होइन। त्यसले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म त्यो मौका पाएको छुइनँ होइन। कुरा चाहिँ धेरै ठाउँ भएको हो। अब यहाँ चाहिँ किनभने अब एउटा चाहिँ आफ्नै मान्छे लान खोज्छन् क्या। सपोज तपाईँ चाहिँ एउटा अर्गनाइजरको मान्छे छ भने तपाईँको गीत जस्तो सुकै होस् तपाईँ चाहिँ कन्फर्मै जानुभयो होइन। म जतिसुकै राम्रो गाउँ, मेरो आफ्नो चाहिँ त्यहाँ लिङ्क छैन भने म छायामै छु
यो त विकृति पनि हो नि एक प्रकारले, होइन?
एकदमै।
के भन्नुहुन्छ, यो चाहिँ कसरी हटाइनुपर्छ?
यो चाहिँ अब सम्बन्धित निकायले हटाउनु पर्यो, जसले अर्गनाइज गरेर हुन्छ होइन। आफ्नोलाई दिने कि एउटा चाहिँ हुन्छ नि राम्रो दिने कि हाम्रो दिने भन्ने कुरा हो होइन। त्यो चाहिँ उहाँहरूले सोचिदिनु पऱ्यो र अडियन्सले पनि त्यो अनुसारले सोचिदिनु पऱ्यो क्या होइन। आफ्नोलाई सपोर्ट गरेर उफ्रिने हो कि राम्रोलाई सपोर्ट गरेर उफ्रिने, त्यो त अब अडियन्सले पनि त के भन्छ जज गर्न सक्नु पऱ्यो नि त होइन। त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो कुराहरू हुन्छ। अब यो कुराकानी गरिरहँदा तपाईँ मिठो गीत गाउने भनेर मलाई थाहा छ।
हजुर
अर्को एउटा गीत तपाईँको अलिकति बढी चलेको पनि थियो।
हो, ल एउटा त्यो गाउँ है।
हुन्छ।
एउटै छ धोको पिरती लाउने कोही छ कि छेउ कुना, एउटै छ धोको पिरती लाउने कोही छ कि छेउ कुना, माया र मोह नहुँदो हो त के आउँथ्यो सम्झना, आ फर्केर आउँछु कि आउँदिन, भेट हुन पाउँछु कि पाउँदिन। Thank you
So nice. यो गीत चाहिँ अलिकति हवेल लामा भन्ने बित्तिकै यो गीत हो है भन्ने गीत हो र वास्तवमा गीत पनि राम्रो छ है।
भन्ने चिनाएको चाहिँ यो गीत हो। हजुर हजुर एकदम।
अब चाहिँ हवेल लामाले कस्तो खाले गीत गाउने प्लानिङ गरिरहनु भएको छ?
अबको दिनमा चाहिँ अब यस्तै गर्छु भन्दा पनि अलिकति चेन्जेस चाहिँ थोरै, अब यो यस्तै टाइपको भन्दा पनि अलिकति लोक बेसमा, लोक त यो पनि लोकै भयो होइन, थोरै डान्सिङ लोक होइन, त्यस्तै टाइपको भनौँ न।
त्यस्तो टाइपको गर्ने सोचमा हुनुहुन्छ। केही आउँदैछ?
एउटा नयाँ चाहिँ हामीले भर्खरै 2-3 दिन भयो रेकर्ड गरेँ होइन, त्यो एउटा चाहिँ आउँदैछ,
हजुर, एक्सक्लुसिभ सुनाउन मिल्छ?
मिल्छ है किन अहिले सानो कोसिस गर्छु त्यसलाई है त।
ओके, सुन्छौँ हामी।
गैरा घरे साइलीको सबले गर्छन् बयान, गैरा घरे साइलीको सबले गर्छन् बयान, जसले देख्छ उसको मनमा, जसले देख्छ उसको मनमा आउँछ आँधी तुफान, तिम्रो लागि मरी मेट्ने मान्छे मै हुँ, तिम्रो दिलको धड्कन स्थिर राख्ने मै हुँ, तिम्रो लागि मरी मेट्ने मान्छे मै हुँ, तिम्रो दिलको धड्कन स्थिर राख्ने मै हुँ। Thank you,
So nice. यहाँलाई अल the very best. गीत एकदमै राम्रो छ।
thank you. हजुर हजुर।
तपाईँ सेफ हुनुहुन्छ, कहिलेकाहीँ आफ्नो पेसालाई मिक्स गरेर एउटा गीत गाइदिउँ, म यस्तो दामी मिठो बनाउँछु, उस्तो मिठो बनाउँछु, यस्तो गर्नुपर्छ भन्ने सोचाइ आउँछ कि आउँदैन हवलजी?
त्यो होइन, सोचाइ त हरेक टाइपको आउँछ, त्यसमा चाहिँ मैले चाहिँ कोसिस चाहिँ गरेको छैन। अब हामीलाई चाहिँ एउटा के हुन्छ भने अब कला छ नि, एउटा कला चाहिँ हामीले यो मेरो पेसा पनि लाइक कला नै हो क्या होइन।
हजुर।
अब त्यो के भन्छ हाम्रो डाडु पन्युसँग खेलिरहँदा, कपलेटसँग खेलिरहँदा पनि यता नजानिदो पाराले त्यो कला मिसिरहेको हुन्छ होइन।
हो नि, हो नि, कला नै मिक्स भइरहेको हुन्छ कि त्यहाँ आवाज आउँछ, त्यो म्युजिक हो।
खाना बनाउनु पनि एउटा कला नै हो होइन। एकदम साइन्टिफिक तरिकाले हामीले खाना बनाउने हो।
हजुर हजुर,
खाना त हेर्नुहोस् अब हाम्रो घरमा जसले पनि बनाउँछ नि, त्यसैलाई अलिकति एडभान्समा गएर हामीले साइन्टिफिक तरिकाले बनाउने हो।
हो।
र खाना बनाउँदा पनि म गीत गुनगुनाइरहेको हुन्छु होइन। अब त्यो प्लेटिङ गर्दा पनि मेरो त्यहाँ म्युजिक मिसिरहेको हुन्छ होइन।
यहाँले सबभन्दा, यहाँले बनाइने, तपाईँले के के बनाउनुहुन्छ अनि तपाईँले बनाएको सबभन्दा बेस्ट लाग्छ है भनेर यहाँको मिसेसले भन्नुभएको चाहिँ के हो?
त्यसरी चाहिँ मैले गरेको छैन, किनभने म घरमा चाहिँ एकदम अनेस्टी भन्नुपर्छ, घरमा चाहिँ म खाना बनाउँदिनँ होइन।
रेस्टुरेन्टमा आएर टेस्ट गर्नुभएको छ होला नि त। ए, घरमा चाहिँ नबनाउने कहिले पनि?
रेस्टुरेन्टमा त्यो मौका घरमा चाहिँ नबनाउने कहिले पनि भन्दा होइन, यो त परिस्थिति बाध्यता कहिलेकाहीँ हुन्छ नि, त्यसले गर्दाखेरि मैले चाहिँ खासै त्यो भन्नुपर्दा चाहिँ त्यो मसला कता छ के कता छ पनि मलाई घरमा आइडिया हुँदैन।
टाइमले भ्याउँदैन। हजुर हजुर,
यहाँ चाहिँ अब सबै कुरो सेट भएर होइन, सबै टिम हुन्छ, टिमले गर्दाखेरि टिमलाई गाइड गर्ने त हो नि, त्यसरी नै हो।
सबै थाहा हुन्छ। हो हो हो,
अब मैले खाना आफैले बनाएर यो ठिक छ भन्दा पनि हाम्रो गेस्टहरू आउनुहुन्छ नि, उहाँहरूले चाहिँ भन्नु पऱ्यो।
अरू हजुर
अहिलेसम्म ओभरअल सबै नै भनौँ न, यो भन्ने चाहिँ छैन।
सबै नै राम्रो भयो यो भन्ने चाहिँ सब चाहिँ सुपर होइन त। ओके, अब कसैले टाइम म्यानेजमेन्टको बारेमा सिक्नु छ भने हवलजीबाट सिके फरक हुँदैन। बिहानदेखि उहाँ कहिले मिटिङमा हुनुहुन्छ, कहिले चाहिँ अब सेफको सबै ड्युटी यहाँ छ, ओभरअल हेर्नुहुन्छ होइन, एक्जिक्युटिभ सेफ भन्ने बित्तिकै।
ओ हजुर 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 हजुर,
अनि त्यसपछि चाहिँ अब म्युजिकलाई पनि टाइम दिनु पर्यो।
टाइम दिनु पऱ्यो।
एउटा मान्छेले नि आफ्नो जिन्दगी राम्रो बनाउनका लागि टाइम म्यानेजमेन्टको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर, एकदमै एकदमै एकदमै।
कसरी टाइम म्यानेजमेन्ट गर्यो भने हामी खुसी हुन्छौँ, आफ्नो काम पनि टक टक सक्छौँ, बताइदिनुहोस् आज।
त्यो चाहिँ अब मेन कुरा चाहिँ कस्तो छ, मैले उ गरेर चाहिँ होइन, अब ठ्याक्कै मैले यसरी नै म्यानेज गर्छु भनेर मैले गरे पनि छैन, तर अब अटोमेटिकली कस्तो हुन्छ भने एउटा जागिरे जीवन भएपछि अटोमेटिक आफै ऊ हुन्छ, के भन्छ, टाइम म्यानेज हुन्छ। सपोज म यहाँ 9 बजी आइपुग्नुपर्छ, मैले जसरी म्यानेज गर्नु पर्छ त्यो कुराहरू होइन। त्योभन्दा पहिला मैले म्युजिकको क्लास लिने हो कि म्युजिकको रियाज गर्ने हो कि घरमा अब एबिसिडी आफ्नो भइहाल्यो होइन।
हजुर।
त्यसपछि यहाँ आएपछि म 8-10 घन्टा यतै हुन्छु। त्यो टाइममा चाहिँ तपाईँको अनि बाँकी टाइम चाहिँ मैले फेरि घरमा गएर बच्चासँग खेल्छु, अनि त्यो बाँकी बचेको टाइम फेरि म म्युजिकमा युज गर्छु होइन। इन्डाइरेक्टली चाहिँ म्युजिकमा युज, त्यसरी नै टाइम म्यानेज गरिरहेको छु जस्तो लाग्छ है।
यो सेफ भएर चाहिँ कति कमाइन्छ होला भनेर कतिलाई जिज्ञासा लाग्छ, के छ भन्न मिल्छ हवलजी?
कमाइ चाहिँ तपाईँको कस्तो छ भने यो चाहिँ कम्पनीमा पनि डिपेन्ड हुन्छ, आफूमा पनि डिपेन्ड हुन्छ होइन। यति नै भन्ने अब क्राइटेरिया तोकेको छैन। प्राइभेट कम्पनीमा हो कतिले लाखौँ कमाइरहेको हुन्छ, कतिले 50,000 कमाइरहेको हुन्छ। त्यस ओभरअल सेटिस्फाई नै छ भनौँ न होइन।
परिवार चल्छ, पेसा चल्छ,
परिवार चल्छ, विदेश जानु पर्दैन, आफ्नै देशमा मिहिनेत गरेर आफ्नै दाल भात खाएर हुन्छ नि, फ्यामिलीसँग बसेर जस खुसी छु होइन।
पुग्छ। ओके। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानी, एकदम व्यस्त समयमा हामी तपाईँकै यो कार्यस्थलमा आएर कुराकानी गरिरहेका छौँ।
हजुर हजुर।
केही छुट्यो कि योजनाजीले यो चाहिँ सोध्या भए भए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
त्यस्तो त छैन जस्तो लाग्छ होइन, अझै छ भने सोद्धा हुन्छ।
ओके, हामी पछि पनि तपाईँको गीत आएपछि कुराकानी गर्नेछौँ।
एकदम हजुर हजुर।
समय दिनुभयो, कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद हवलजी।
हस्, thank you. मलाई पनि सम्झेर तपाईँले चाहिँ दुई चारवटा सुख दुःखका कुराहरू साट्ने मौका दिनुभयो होइन। तपाईँको लेटेस्ट नेपाल युट्युब च्यानल होइन, धेरै धेरै धन्यवाद होइन।
हुन्छ।
आउँदो दिनहरूमा सपोर्ट गर्नुहोला होइन, यसरी नै त्यही आशा राख्दछु। Thank you.
हस् त, हस् त हवलजी।